आज 2082 साल कार्तिक कृष्ण पक्ष कार्तिक 1 गते शनिबार। आज कार्तिक कृष्ण त्रयोदशी, आज धन्वन्तरी जयन्ती दिवस हो। धन्वन्तरी भगवानले अमृतको घडा लिएर प्रकट भएको दिन हो र सबै जडीबुटीमा अमृत छ। हाम्रो नेपालमा नभएको जडीबुटी अन्त काहीँ छैन। हाम्रो नेपालको जडीबुटी चाहिँ अमृतै अमृतले भरिएका छन् र यिनको खोजी गर्नु, संरक्षण गर्नु, सम्वर्धन गर्नु र प्रयोग गर्नु हाम्रो कर्तव्य हो। र नेपालको जडीबुटी अब जानेदेखि मौरीले चाहिँ हजारौँ कुराको चाहिँ रस चुसेर चाहिँ मह सङ्कलन गरेर कति मिठो मह बनाउँछ। त्यस्तै हाम्रो नेपालमा पनि अत्यन्त राम्रा गुणकारी जडीबुटीहरू छन्। तिनको सङ्कलन गरेर प्रयोग गरेको खण्डमा हामी विदेशी दबाईको भर पर्नु पर्दैन। यसै दबाईले हाम्रो भएको रोग निको हुन्छ। तर त्यो छोडेर हामी के गर्छौँ भन्दाखेरि आज त धनत्रयोदशी हो के धनतेरस पो हो त भनेर बजारमा गएर जो कि इन्डियाका व्यापारीहरूले हौसियाको भरमा त तिमीहरूको धनतेरस हो, राम्रा राम्रा चिज किनेर ल्याऊ त धनको वर्षा हुन्छ भनिदिएको भरमा अनि लगेको भएका पैसा सबै लगेर व्यापारीले दिएपछि अनि धन त थुप्रो लागिहाल्छ नि। यो भ्रम छ। यो आज मनाउनु पर्ने खासमा चाहिँ धन्वन्तरी जयन्ती हो र आजै किन्नुपर्ने भन्ने कुरो त काहीँ लेखिएको पनि छैन। तर यो चाहिँ एउटा मानिसले सृजना गरेको कुरा हो। अब किन्नेले किन्छन्, नकिन्नु भने पनि होइन, किन्नु राम्रो, जोड्नु राम्रो हो। तर खासमा चाहिँ आज मनाउनु पर्ने दिवस चाहिँ धन्वन्तरी जयन्ती हो। सबैले हामीले धन्वन्तरी जयन्ती मनाउँ। धन्वन्तरी भगवान्ले भनेको अनुसार धन्वन्तरी वेदको अध्ययन गरेर हामीले जडीबुटीको उपयोग गर्न सक्यौँ भने अमृततुल्य दबाई त हाम्रो नेपालमै छ। हामीले दुःख गरेर अरू कहाँ गएर त पैसा खर्च गरेर दबाई किन्नु पर्दैन। यो कुरालाई सबैले मनन गरेर हाम्रो जडीबुटीको उपयोग गरौँ। धन्वन्तरी वेद सबैले प्रवर्धन गरेर सिकौँ र निरोगी बनौँ, स्वस्थ रहौँ, मस्त रहौँ। ज्योतिषविद रामकुमार कार्की।